खेदा हाल्दो रहेछ कहाँ, यहाँ ल्याउनु त। उता दिनु न नानीको आमा कहाँ। भयो बिस्कुट चाहिँ अब।
यतापट्टि छ।
कतिजना?
त्यहाँ त कतिजना छ र हौ? यो सब त्यहाँ वरिपरि घुम्दाखेरि पनि पुग्छ। बाटो सानो जानु तपाईँ, त्यहाँ जानु होइन, त्यहाँ जानु।
दिपा कान्छीकोमा 100 बक्स यहाँ कुसेर खट्दैन, मन्दिरमा आएर झुटो बोल्छौ।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते नमस्ते। फेरि पनि आइसकेको छु तपाईँहरूको खुइली ढल निको भएर तन्दुरुस्त भएर। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम अहिले चाहिँ ठिक छु। अलिअलि यस्तो यता चाहिँ यतातिर अलिक निको भएको छैन, चिलाउँछ, यता यता पनि चिलाउँछ। यो पनि मैले सब पिल्साइसकेको छु काँटाले खनाएर खनाएर। ल साथीहरू, आज पनि मैले अर्को न्यू भिडियोको साथ आइसकेको छु होला होइन छु। ल मैले बोल्नु पनि बिर्सिसकेको छु क्या, मलाई लाज लाग्छ, मलाई कति लाज लाग्छ, यस्तो पनि भ्लगर हुनु खोज्ने गाह्रो छ मलाई। ल साथीहरू, आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु होला। अलिअलि मैले यहाँ लिप घोच गरेर होइन, परेली सोरेली कोरेर यहाँनिर लिप गार्ड सिप गार्ड लगाएर राम्री राम्री भएर आएको छु। चट्ट लाएर है त जुठो भएर एक दुईवटा यसो गरिदिइहाल्नु पऱ्यो। यो चाहिँ हाम्रो पर्दा यहाँनिर सावर लिँदाखेरि हाम्रो पर्दा पनि दिनुपर्छ यहाँ चट्ट लाएर होइन। भाँडा धुन्छु ल पहिले।
यहाँबाट कुवा खान निक्लिन्छ।
अहिलेको जमाना त बाँदर पनि पाउँदैन, यस्तो जङ्गल जङ्गल खोज्दा पनि। यो अलच्छिनाले लोदर जनाएको नि अघि नै यता छ। म त अलच्छिना भन्छु, जेसुकै भन्नु, कराउने त करायो, गाली गर्ने त गर्यो, चिन्ने त रिस उठ्यो भने त मलाई कसैले बाँकी राख्दैन। बाइकको पछाडि बसेको छ अनि यसरी घुमिरहेको छ। के एउटा बाँदर खोइ, भुत्लो केही भुत्रो भाङ्लो केही देखेको छुइनँ, कहाँ गयो? केही छैन, के अचम्म। बाँदरको मङ्की भयो है, मङ्की। बाँदरले फलफुल खुवाउनु
कुवा खाने कताबाट जान्छ बुधो? कुवा खान जाने बाटो कुन हो?
यताबाट हो।
यताबाट यस्तो? कुवा खाने यता हो? बाटो चाहिँ कता हो कुवा खान जाने? ए, अलिक यहाँबाट मुडे जाने, पर स्कुल छ, स्कुल। ए हस्।
छोरी भने बेलुका भएन भने चतरा उसै अब यताबाट निक्लिउँ ल, अब रोड निक्लेर बेला अब
एकछिन यहाँ बसौँ न, आउँछ कि।
ए
उहाँ बसेको हो भने चाहिँ त्यो हामीले दाउरा काट्ने ठाउँमा एकछिन बस्नुपर्छ, त्यहाँ आउनु सक्छ, आएन भने उहाँ क्या पुल पारी चाहिँ प्रायः देखेको थिएँ क्या।
ल ल ल ल ल ल ल ल, होइन यता पनि आउँथ्यो आउनु त।
अघि त मान्छेले भन्दै थियो नि, अरू बेला त गर्दै हुन्थ्यो त, अनि कस्तो नलेको
अहिले कस्तो छ भने अब बाली नाली छ, मान्छेहरूको मकैहरू टन्नै छ, आँपहरू फलिराखेको छ, जङ्गलमा थाकल पाकिराखेको छ, त्यही भएर निक्लेको छैन क्या यिनीहरू।
बाँदरमा त
जाउँ ल जाउँ। ए होइन, यति एउटा बाटो हो, त्यति यहाँ त मकैको कामै थिएन।
निनिले के भन्नु?
उहाँ
गाई चाहिँ अहिलेको जमानामा नि जङ्गलमा बाँदर भेट्नु पनि गाह्रो भयो। यहाँनिर एकचोटि घरमा खतरा फाइट परिहाल्यो आएको बुढाबुढीको कता कता हिँड्ने बेला को कसको फाइट पर्छ गाई, यसो कमेन्ट गर्नु पऱ्यो क्या। ए यस्तो चिलाउँछ नि अझै मेरो, ए यस्तो चिलाउँछ एलर्जी। निनी र पुसेको पनि पछाडि पछाडि पर्दैछ होला वार अलिअलि। हाम्रो त यहाँनिर म त अघि त उठिदिएर त कुटेर मार्नु मन लागेको अलक्षिना भन्दै म त छोड्दैन। अहिले हामी यत्रो राउन्ड मारिसक्यौँ कि बाँदर खोज्दै आएन। अब हामी फेरि मैले हामीले भनेको सुरुमै चतरा जाऊँ भनेको बेलटारकै के भन्छ नियाको कसले चिन्छ र जाउँ भिडियो बनाउनु पर्ने। अहिले गएर पनि हाम्रो गर्नुपर्ने कामहरू सबै सकिसक्यो। मेरो बुढा बचिया हो। यस्तो रिस उठ्छ नि, कुटेर मार्नु मन लाग्छ, छोडेर नि भागेर कुटेर यत्रो जाति डरिन लाग्यो। गाह्रो यहाँ निनी पुसेको पनि सकभर वार पर्दैछ होला यहाँ पछि पछि। कम गर्नु भनेको जोमै हुँदैन, छुट्नै हुँदैन। ठाउँमै पुगेर भेट्ने। गाइस हामीले बाँदर खोजी हिँडेको ठ्याक्कै लाएर कति भयो, 1 घन्टा भइसक्यो। यो जङ्गलतिर हामी सब खोजिसक्यौँ, कहीँ पाएनौँ। अब रामधुनी कि के भने जङ्गलमा जानुपर्ने अरे। त्यहाँनिर चाहिँ मन्दिर छ अरे, मन्दिरतिर त आउँछ नि त, त्यहाँ पाउँछ होला। गयौँ अब। अचम्म भयो, अचम्म, कस्तो गर्मी हौ, मलाई त निन्द्रा लागेर। यहाँ त कत्रो दुलो रहेछ। यो जाठालाई त म त कस्तो रिस उठ्छ भने। यो मेरो जाठा बुढा हो, सोल्टी या सोल्टीले यस्तो रिस उठाएको मलाई जुठो लाग्यो बम्बै। सोल्टीले त कस्तो खुइली देखेको चस्मा पनि। यस्तो खालको चिसो त अति गर्मी हुँदो रहेछ क्या।
भयो यस्तो के नानी, रामधुनीमा भेट्यो भने त्यता मन्दिर छ त, ती छोडिराखेर आउँदा भयो।
अनि फेरि रामधुनिया पनि भेटेन भने चाहिँ के हुन्छ कुरा?
यस्तो के नानी, होइन यतै भए पनि छोडौँला, यस्तो के कान्छ। कुनै पनि कुरा चाहिँ नि बुझेर एक ठाउँमा बसेर के गरौँ कसो गरौँ भन्ने हो क्या।
ए बाबा, बाँदर पाउँथ्यो के बेलटारको जङ्गलतिर पनि मैले कतिचोटि भेटाएको छु, बाँदर भेटाएको छु।
बरक्क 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 उफ्रिने होइन क्या। के गरौँ त निनी, कता जाउँ त पुसै, कता जाउँ त सुमित्रा भन्ने हो क्या।
बेलाकाको जङ्गलमा पनि हो, रामफलको उमा पनि भेट्थ्यो हो जङ्गलमा पनि।
त्योभन्दा अगाडि चाहिँ बरक्क बरक्क उफ्रिनु हुँदैन कि, बसेर चारजनामा चाहिँ कता जाउँ त हो।
तर कुरा गर्नुभयो, अब फेरि रामधुनिया पनि भेटेन भने चाहिँ के गर्ने त भने?
अघि पनि त्यसरी सल्लाह गरेछ तिमीलाई, अस्तिदेखि भनेको कता जाउँ त के गरौँ त भनेर निर्णय गर्यौ।
कि भए यता नजिकै भेटिन्छ, नजिकै भेट्यो भने त नजिकै भेटिन्छ, नजिकै भेट्यो भने त किन त्यस्तो टाढो गइरहेको भनेको हो?
तिमीलाई त मैले आफ्नो भिडियो बनाउँदैछु
पूजा गर्नु अब
होइन, मैले नराम्रो भनेको सुमित्रा हो।
अँ हो।
पहिले चाहिँ चारजना हामी ठुलै ठुलो थियौँ कि कता जाउँ त के गरौँ।
राख्नु छ नि माथि।
मलाई चाहिँ ऊ मन
आए
ए माछा होला, घोगी पनि पाउँदो रहेछ।
घोङ्गे घोङ्गे मनपर्छ
रौँ माछा छ त, त्यो हेरौँ
छैन, मुङ्ग्री होइन यो।
सिटी लगेर बनाउने त नि। यो त रौँ हो त, जानु भएको के जानु।
त्यो त मिठो छ है।
चार पाँच।
यतापट्टि छ।
कतिजना?
त्यहाँ त कतिजना छ र हौ? यो सब त्यहाँ वरिपरि घुम्दाखेरि पनि पुग्छ। बाख्रा छ्यानब्बे जानु तपाईँ, त्यहाँ जानु होइन, त्यहाँ जानु। नभए त्यो शिवको मूर्ति यहाँबाट
चिनेको भए पो
मूर्ति छ, मूर्ति छ हो।
हेर्दा शिवको देख्नुहुन्छ नि, सबैभन्दा त्यो शिवको मूर्ति पनि त्यहाँ आफूले गरेर बनाएको हो क्या। अरूले त्यो बालकुन्ताको लगेर पैसा राज्यबाट आयो आएको छैन, त्यहाँबाट त्यो बनाएको। बरु त्यहाँ जानुहोस्, बरु त्यहाँ पनि दिनुहोस्।
त्यहाँ छ, त्यहाँ पनि
अँ त्यहाँ पनि।
त्यो महिलालाई र होटेललाई त्यहाँ दिनु पर्यो।
हजुर हजुर हजुर, पुग्छ पुग्छ।
पुग्छ त्यति नि।
बाँदरको पनि सर्टेजै भयो, अनिकालै भयो त। अनि पहाडतिर त बाँदरले गर्दाखेरि अन्न बाली नै हो, खानै दिँदैन अरे मान्छेलाई। मान्छेहरू त बसाइ सरिसक्यो अरे। खै को कुन पहाडतिर त, यो मासतिर भोजपुरतिर क्या कसै।
हाम्रोतिर पाहाडतिर पनि पुरा सरिसक्यो त, काठमाडौँ सबै।
अनि बाँदरले त अनि बाली त खान दिँदैन अरे, अन्त के दुःख मात्रै।
सबै अनि छोडेर काठमाडौँ गयो, सब्जी खेती गऱ्यो हो, लिजमा लियो जग्गा, त्यो गर्छ।
अनि अघि पनि त त्यो उयोमा पनि त अनि त्यो भाइले बिहान ढिलो उठ्यो भने राखेको पनि खाइदिन्छ भन्दै थियो। तर हामीले चाहिँ भेटिनौँ बाँदर, अचम्मै भयो।
फतेपुरमा त कोही कोही बेला आउँछ। अनि महिला यो त होइन जस्तो लाग्छ।
के छ अरे उदी?
अनुष्ठान छ अरे, अनुष्ठान बोक्नु न खुदै तपाईँ पनि।
उसैलाई काम लगाऊ।
दिपा कान्छीकोमा 100 बक्स यहाँ पुसेर खसाल्दैन, मन्दिरमा आएर झुटो बोल्छौ। के गरौँ त, त्यही गरौँ त।
निनी र पुसे।
5 वटा गरौँ भनौँ। कहाँ छ टोइलेट?
सोचालाई।
लु जानु।
मलाई रिस उठेको मेरो फोटो आउँदैछ।
हाम्रो निनी
हो त नि, टिप्पा लगाएर बिहान यता आएको भए केही न केही त काम कुरा हुन्थ्यो क्या।
यहाँ हाम्रो।
अस्ति पनि मैले भनेको थिएँ, चतरामा देखेको छु भनेको, म त बेलटारमा देखेको छु। अस्ति पनि कुरा भएको क्या हाम्रो।
हजुर, अब चना खाँदै बस्ने हो हामी चाहिँ। उदिप र मेरो, निनी र पुसेको। हाम्रो हनुमानजीहरू आज भ्रमणमा जानुभएको छ।
यो त होइन, 250 किलोमिटर।
एक राउन्ड डुलेर आइसकेको गाइजहरू, हामी यहीँनिर छौँ। आमा होला, छोरा छोरी होला, तिनटै।
कति बलि यिनीहरू कति मिर बनाएको होइन।
बोले बोले मिठै लाग्यो नि चना नि।
अहिले आएर खानु म।
यतासम्मपट्टि लगाइदिनु न, ऊ भुइँमा फुकाएर लगाइदिनु न, उता पनि काँक्रा पनि लाउनु पर्छ क्या।
ल ल ल, यो त बिग्रेछ हौ।
खान्छ हौ त्यस्तो पनि।
भुइँमा फुका न, काँक्रा पनि लगाइदिनु। यता आउँदो रहेछ त नि, यहाँ आउँदो रहेछ त, यहाँ ल्याउनु। भुइँमा फुका न अनि
खोइ चक्कु?
झन् लोकल दामी काँक्रा ल्याइदिएको छु, खाऊ न।
खा खा,
कि खाँदैन काँक्रा?
काँक्राहरू खाँदैन,
खान्छ नि।
ओ मासतिरको त पाएको छैन हौ,
आऊ आऊ आऊ,
फुकाएर दिन्न।
फुकाएर देऊ न।
फुकाएर खान्छ क्या, बाँधहरू कम बाटो हुन्छ। ल।
आहा, बल्ल म खुसी भयो।
ओइ ओइ, यही देऊ त, एक एक गरेर
बल्ल मन खुसी भयो, नभए त मनै बिग्रियो। ल खाऊ आज टन्नै।
ए बिस्कुट बाँधिदिनु त, ऊ जुत्दैछ।
त्यो फुक्यो।
पोखाइदिनु, आफै फुटाएर खाँदो रहेछ।
ल खाऊ,
गाजर त नहेरेको।
ल खाऊ। ल
ओ ऊ त चाहिँ हारुवा रहेछ, ऊ पर गयो, ऊ पर गयो। एउटाले त दुई पोका लगेर गयो।
यो केटाकेटीलाई पनि देऊ।
ओ यसलाई सानोलाई दिन्न, ओ सानोलाई दिन्न यहाँ।
ले त पर भाग्दो रहेछ बडा। उता लगाइदेऊ, उता हो त्यहाँ त्यहाँ हो त्यहाँ।
यता यता हौ, यता ल्याउ त एउटा।
यसलाई बुढो मान्छे।
अब चाहिँ खुस भयो।
ए ओ सानो छ ऊ, ओ ओ
उयोहरूलाई बिस्कुट देऊ न एउटा, उयोहरूलाई बिस्कुट देऊ न। यसले खायो बिस्कुट। उसलाई देऊ,
यहाँ नानीको आमा रहेछ नि एउटा थोक। ओ
यसलाई एउटा बिस्कुट देऊ।
उतै फ्याँकिदिएको न, उतै खान्छ।
हजुर।
त्यो नानीको आमाले ल्याउ न।
ओ खेदा हाल्दो रहेछ कहाँ, यहाँ ल्याउनु त,
अनि त्यो त भेट्दै नानीको आमालाई।
उता दिन्न नानीको आमा कहाँ
हो ल खाऊ।
भयो बिस्कुट चाहिँ अब उता आएको हेर, उतै नानीको आमा रहेछ अर्को, उयोलाई पनि दिनु त, अनुहार भएको गाजर खाँदै दिन्न, पक्रिन्छ,
गाजर खाँदै खाँदा नि
गाजरहरू चाहिँ
अब गाजर खाँदैन क्या।
भरे खाइहाल्छ नि त। अनि खुसी भयो निने भयो।
अब त ढुक्क भयो नि त कम्तीमा होइन।
यहाँ हाम्रो बिहेर त छ नि त, अलिअलि मासु लाग्यो भने अरे के भन्छ, यो मेरो चाहिँ एलर्जी निको भएको छैन क्या गाइस। यो के अरे जिराफको जस्तो छ नि त मेरो घाँटी, चिलाएर चिलाएर एलर्जी निकै भएको छैन अझै। अनि चिलाएर अनि यस्तो सुन्निएको छ, अनि यस्तो रेखी बस्छ, पसिना आयो भने यस्तो चिलाउँछ। यहाँ चट्ट लगाएर हामी चाहिँ चतरा अनि बेलटारको जङ्गल अनि गुवाखानी जङ्गल, ए यो गाईघाटको जङ्गल सब घुमेर मङ्की पनि नभएको गाई छैन त्यस। अनि यो निनीहरूको चाहिँ क्या, हाम्रो कान्छी निनी खुसीहरूको चाहिँ अब भाकल जस्तो यस्तै रहेछ नि त। अनि मङ्गलबार राम्रो अरे त्यही भनेर गएको है। आमामा हाम्रो उतिपे सोल्टीले कता कता घुमाएर यहाँ घाम यस्तो छ क्या, घाम छ यस्तै घाम, घाम छ यस्तो छाता ओढेको अँधेरो आउँछ। अनि रिस उठेर एकचोटि बाजेर हिँडेको। कोही साथीहरू तपाईँहरू को को यस्तो हुन्छ कि बुढाबुढी कहाँ हिँड्नु लागेको छ भने जहिले पनि डिस्कस गर्ने, एकचोटि झाराङ झुरुङ हाराङ हुरुङ नगरिकन नहिँड्ने को को हुन्छ है। अनि बल्ल बल्ल 2-3 घन्टा 4 घन्टा जस्तो चतरामा बस्यौँ होला। बल्ल बल्ल आएर तिनीहरूलाई फलफुल बिस्कुटहरू दिएर आयौँ। अनि हाम्रो चाहिँ दिपा कान्छी, हाम्रो कान्छी सानो निनीको छोरीको जन्मदिनको यसो उपलक्ष्यमा नि वृद्धहरूलाई पनि यसो चिसो चिसो त के फ्रुटी बिस्कुटहरू के के खानेकुरा लगेर गएको होइन। सबैतिर घुमेर एकतालमा भ्याएर आएको कि। अह यहाँ नाना आएको छ, नानालाई भेट्न आएको क्या, मलाई यस्तो लाज लाग्छ। बाँच्दै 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 घुमेर आएँ म। ह्याप्पी बर्थडे दिपा कान्छीलाई पनि।